नमस्कार सम्पूर्णमा, आज द नेपाली पल्समा म एउटा संवेदनशील तथा निकै नै दुखद घटना लिएर आउनु परेको छ। कुनै एउटा अध्यात्म सिकाउने ठाउँ मन्दिर परिसरभित्र ज्ञान भक्ति भाव अध्यात्म सिकाउने भनेर चलिरहेको ठाउँमा एउटा महिलामाथि यौन दुर्व्यवहार भएको आरोप लागेको छ र त्यो आरोप भनेको चाहिँ इस्कोन मन्दिर जुन रहेको छ, इस्कोन नेपालको भित्र रहेका एउटा मुख्य चर्चित व्यक्तित्व जो रहेका छन् रुपेश्वर गौर दास प्रभु भनेर चिनिने रूपेश जोशी, उनीमाथि एउटा ठुलो आरोप लागेको छ। र मैले केही दिन अगाडि मात्रै त्यहीँ भित्र भएका अर्का एक व्यक्तिले बालबालिकामाथि यौन दुर्व्यवहार तथा शोषण गरेको भिडियो पनि हालेको थिएँ र तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो हेर्न एकदम जरुरत छ। र त्यो भिडियोमा मैले सोसल मिडियामा हाल्दै गर्दाखेरि यो सत्य तथ्य होइन भनेर कतिले कुराहरू गरेका थिए, कमेन्ट गरेका थिए। तर जो व्यक्तिमाथि त्यो आरोप लागेको थियो उनी व्यक्ति अहिले जेलमै छन्, पक्राउ परिरहेका छन्। र आजको यो भिडियोबारे हेरौँ, यो रुपेश्वर गौर दास व्यक्ति जो रहेका छन् उनीमाथि लागेको आरोप र मैले यसको प्रमाण अन्त्यमा भन्ने नै छु, प्रमाण बिना बोल्यो भन्नु होला, प्रमाण सहित अन्त्यमा मैले भन्ने नै छु यो प्रमाण कहाँ रहेको छ, के रहेको छ। र यो पीडित व्यक्तिले आएर सोसल मिडियामा आएर भनेको कुराहरू पनि अथवा त्यसको लिङ्कहरू मैले अन्त्यमा राख्ने नै छु अथवा डिस्क्रिप्सनमा नै राख्ने नै छु, तपाईँहरू त्यो गएर हेर्न सक्नुहुन्छ। र भिडियो सुरु गरौँ। र सुरुमै म के स्पष्ट पार्न चाहन्छु भने भ्युवरहरू जो जो हेरिरहनु भएको छ, कुनै पनि एउटा आध्यात्मिक अथवा मन्दिर अथवा भक्तिभाव सिकाउने संस्थाप्रति हाम्रो केही पनि छैन, त्यो संस्थाप्रति हाम्रो एकदम सम्मान छ। तर त्यहीँभित्र रहेका जो नाम चलेर एउटा अध्यात्म अथवा एउटा गुरु भनेर चिनिँदै आएका व्यक्तिले त्यहीँभित्र रहेका व्यक्तिहरू महिला होस् अथवा बालबालिका होस् यौन दुर्व्यवहार तथा शोषण गरिरहेका छन् भने त्यो कुरालाई चाहिँ हामीले अवश्य पनि लिएर आउन जरुरत छ समाजमा र त्यो कुरा हामीले अवश्य पनि लिएर आउने नै छौँ। र त्यसैले आज यो विषयमा हामी कुरा गर्दैछौँ। र जो पीडित भनिएकी छिन् उनी अहिले 31 वर्षकी भएकी छिन् र उनी 18 वर्षको हुँदाखेरि इस्कोन नेपालमा गएर चाहिँ आफू त्यहाँ इन्भल्भ भएको, इन्गेज भएको कुरा बताएकी छिन्। र उनी त्यहाँ इन्गेज हुँदै गर्दाखेरि उनलाई त्यहाँको आस्था, भक्ति भाव सबै इन्भाइरोमेन्ट मन परेको र उनी त्यहीँ पनि कीर्तनको एउटा मुख्य माथि बसेर चाहिँ कीर्तनहरू गराउने र सँगसँगै त्यहीँ शिक्षिका इङ्ग्लिस टिचर भएर पढाउने, त्यहाँभित्र गुरुकुलमा पनि पढाउने कुराहरू उनले पनि गरेकी छिन्। र यो गर्दै गर्दाखेरि उनी त्यहाँ एउटा शिक्षिका भएर पढाउँदै गर्दाखेरि, भक्तिभावमा जोडिँदै गर्दाखेरि, अध्यात्म मान्दै गर्दाखेरि र जो रुपेश्वर गौर दास छन् उनलाई एकदम गुरु, अध्यात्मको एउटा राम्रो गुरु भनेर उनले मान्दै आएकी थिइन्। र उनले केसम्म भनेकी छिन् भने ऊ अरू त्यहाँ महाराज गुरुहरू भए कोही फोटोहरू चाहिँ उनले आफ्नो घरको भित्तामा राख्दाखेरि रुपेश्वर गौर दासको पनि भित्तामा चाहिँ फोटो रहेको र उनलाई एकदमै गुरु मान्ने, भक्तिभाव चाहिँ उनीबाटै होइन एकदम प्रेरित भएको कुराहरू पनि उनले खुलाएकी छिन्। तर उनले रुपेश्वर गौर दास, रूपेश जोशीलाई एउटा आध्यात्मिक गुरु, एउटा भक्तिभाव सिकाउने गुरु भनेर मान्दै गर्दाखेरि त्यो गुरुबाट नै उनीमाथि सुरुबाट नै गिद्धे नजर लागेको भन्ने कुरा पनि उनले गरेकी छिन्। र उनले के पनि भनेकी छिन् भन्दाखेरि रुपेश्वर गौर दास जो रहेको छ उनले चाहिँ सुरुदेखि नै उनीमाथि चाहिँ अलिकति जुन वाक्य भने पनि एउटा गुरुको जसरी वाक्य भनेको अथवा गुरुको जसरी तारिफ गरेको, सम्मान गरेको गरे जस्तो गर्दै गरी रङ इन्टेन्सनले कुराहरू गर्ने, जस्तै तिमी आकर्षित छौ, एकदम आकर्षित छौ भन्दै होइन आफ्नो अफिसमा बोलाएर हातहरू टच गर्ने र कस्तो खालको फिलिङ्स आयो, यस्तो यस्तो खालको कुरा गरिरहेको सुरुबाटै। तर उनले चाहिँ आफ्नो गुरु भएकाले एउटा पोजिटिभली लिँदै गर्दाखेरि चाहिँ जो गुरु भनेर उनले मानेका थिइन् रुपेश्वर गौर दास, उनको चाहिँ एकदमै रङ इन्टेन्सनले त्यो टच गरेको, त्यो कुराहरू भनेको भनेर चाहिँ उनले खुलस्त रूपमा चाहिँ सोसल मिडियामा आएर भनेकी छिन्। र मैले भनेको छु यो लिङ्क चाहिँ मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि अवश्य राखिदिने नै छु, त्यहाँ गएर तपाईँहरूले चाहिँ यो युट्युब च्यानलमा, त्यो युट्युब च्यानलमा चाहिँ मैले सोर्स राखिदिने छु, गएर हेर्न सक्नुहुन्छ मजाले। र सम्पूर्ण कुरा त्यहाँ भनिएको छ र त्यहाँ कति प्रमाणसहित कुराहरू बोलिएको छ। र यहाँसम्म त ठिकै थियो, तर कुनै एक दिन पीडित युवती आफ्नो अफिसमा जाँदै गर्दाखेरि रुपेश्वर दास पछि पछि आएर उनकै अफिसभित्र बसेर चाहिँ चेयरमा बसेर उनलाई चाहिँ तारिफहरू गर्दै, स्माइल राम्रो छ, तिमी आकर्षित छौ, यस्तो यस्तो कुराहरू गर्दै गर्दाखेरि उनी बाहिर पीडित बाहिर ठ्याक्क निस्किन आँट्दै गर्दाखेरि त्यो अफिसबाट चाहिँ उनको हात समातेर उनी माथि जबरजस्ती अङ्कमाल गरेर र उसलाई लिप्समा चाहिँ किस गरेको सम्म कुराहरू आएको छ। र एउटा अध्यात्ममा लागेको, एउटा अध्यात्म सिकाउने गुरु भन्दै गर्दाखेरि यस्तोसम्म भइसकेपछि उनीमाथि असह्य भएपछि उनले यो कुराहरू चाहिँ इस्कोनभित्र कुरा उठाइन्, इस्कोनका टप गुरुहरूमाथि कुरा राखिन् र कुराहरू राख्दै गर्दाखेरि रिसर्चहरू हुन थाल्यो र यो कुरा सनसनीपूर्ण चाहिँ इस्कोन मन्दिर परिसरमा फैलिन थाल्यो। तर के भयो, यति कुरा भइसक्दै गर्दाखेरि पनि जो रुपेश्वर गौर दासका श्रीमती छन् उनले ती पीडितकै भाइ बहिनीहरूलाई बोलाएर उल्टै चाहिँ उनी नै गल्ती हुन्, उनी नै माथि दोषी ठहर गरेर उनले गर्दाखेरि चाहिँ रुपेश्वर गौर दासको बदनाम भएको, उनको चाहिँ पर्सनालिटी, उनको व्यवहारमाथि नै चाहिँ प्रश्न गरेर उनीमाथि नै चाहिँ औँला उठाएर चाहिँ इस्कोनभरि नराम्रो अथवा उनलाई नै चाहिँ नराम्रो बनाएको कुराहरू पनि उनले गरेकी छिन्। जबकि यहाँ उनले भनेअनुसार प्रमाणहरू यहाँ छन्। प्रमाणमा के पनि भनेकी छिन् भन्दाखेरि एउटा त्यहीँभित्र चाहिँ काम गर्ने कति व्यक्तित्वहरू भक्तिभाव अथवा अध्यात्ममा लागेका प्रभुजीहरू जो भनिन्छन् उनीहरूलाई नै चाहिँ पीडितमाथि चाहिँ पीडित नै नराम्रो हो, पीडित नै खराब हो भनेर चाहिँ बयान दिन लगाएको भनेर त्यो व्यक्तिहरूले पनि आएर भनिसकेका छन् सोसल मिडियामै। र यी कुराहरू हेर्दाखेरि सबै कुराहरू हेर्दै गर्दाखेरि प्रमाणहरू जुटाउँदै गर्दाखेरि चाहिँ अवश्य पनि यहाँ रुपेश्वर गौर दास चाहिँ दोषी देखिएका छन्। तर पनि एउटा सरकारी निकायबाट अदालतबाट फैसला नआउन्जेलसम्म हामीले आफैले चाहिँ यसो भन्न नमिल्ला, दोषी ठहर्याउन नमिल्ला। तर जुन प्रमाणहरू पीडितले दिएकी छिन्, जुन कुराहरू उनले गरेकी छिन् र अरू त्यहाँ भएका इस्कोनभित्रै आबद्ध भएका अरू व्यक्तिहरूले पनि रुपेश्वर गौर दास नै गलत व्यक्ति हुन्, उनीमाथि नै चाहिँ हामीले प्रश्न उठाउन सकिन्छ र उनले दुर्व्यवहार गरेकै हो भनेर कुराहरू आएको छ। र ती पीडितको श्रीमान शुद्ध आएर बोलेका छन्, प्रश्नहरू उठाएका छन् र उनी पनि एउटा राम्रै पोजिसनमा, इस्कोनको राम्रै पोजिसनमा हुँदै गर्दाखेरि उनले पनि त्यो पद चाहिँ त्यागेको कुराहरू आएको छ। र अब एउटा भक्ति भाव अध्यात्म ज्ञान गुरुको कुराहरू आउँदै गर्दाखेरि एउटा यत्रो ठुलो नाम चलेको इस्कोन जस्तो संस्थामाथि यस्तो भित्रभित्रै चाहिँ कति व्यक्तित्वहरूले चाहिँ इस्कोनको नाम त बदनाम गरे गरे, तर त्यहाँभित्र भएका जो एउटा अध्यात्म सिक्न अथवा गुरु भनेर मान्दै आएको व्यक्तिमाथि यस्तो दुर्व्यवहार गर्नु, यस्तो लज्जास्पद काम, घिनलाग्दो काम गर्नु भनेको यो कहाँसम्मको अवस्था हाम्रो समाजमा आइरहेको छ भन्ने कुरा एउटा यहाँ प्रश्न उठ्छ हामी सम्पूर्ण नेपाली व्यक्तिहरूमाथि। र मैले अघि नै भनिहालेँ, यो भिडियो मैले त्यत्तिकै हावादारीमा काहीँ एउटा चाहिँ पोस्ट देखेर हालेको होइन। मैले यो भिडियोको लिङ्क मैले तल हालिदिएको छु। कुनै एउटा युट्युब च्यानल यो हो एचडिटिभीमा चाहिँ पीडित व्यक्ति आएर र सम्पूर्ण यो रेकर्डहरू अथवा कति साउन्ड क्लिपहरू सहित चाहिँ प्रमाणहरू ल्याएर उनले बोलेकी छिन् र मैले त्यो लिङ्क पनि तल हालिदिएको छु, तपाईँले सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ त्यहाँ गएर। केही दिन अगाडि पनि इस्कोनभित्रै भएको यस्तो नराम्रो घटिया कामहरू चाहिँ अगाडि एउटा भिडियोमा हालिसके, तर फेरि पनि यस्तै कुराहरू आएको छ भने अझै कति कुराहरू दबिएको, कति कुरा भन्न नसकेर भित्रभित्रै चाहिँ लुकेको हुनसक्छ। र उनले के पनि भनेको छिन् भन्दाखेरि इस्कोन संस्थाबाटै यो कुराहरू चाहिँ दबाउन खोजिएको र उनलाई नै नराम्रो बनाइएकोले केही गरी पनि चाहिँ यो कुराहरू मैले ल्याउनै पर्छ भनेर ल्याएको भनेकी छिन् पीडितले। त्यसैले म फेरि पनि भन्न चाहन्छु, दोषी छिटोभन्दा छिटो चाहिँ दोषीलाई सजाय दिनुपर्छ र एउटा यो सरकारी निकायबाट पनि राम्रो तरिकाले ध्यान आकर्षण होस्। यो अगाडिको भिडियोमा नि यस्तै कुरा आएको छ, यौन दुर्व्यवहार र शोषणको कुरा, र फेरि पनि आएको छ भने त्यहाँभित्र अझै कति यस्ता घटनाहरू लुकेर बसेका होलान्, त्यो सम्पूर्ण कुरा निकाल्न चाहिँ सरकार निकायतर्फबाट एकदमै ध्यान आकर्षण होस्। आज म यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। यस्तो खालको भिडियो छुटाउन चाहनुहुन्न भने च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला र यो भिडियो चाहिँ सक्दो सबैमा सेयर गर्नुहोला ताकि यस्तो घटना चाहिँ अरूमा नहोस् र त्यहाँभित्र भएको घटनाको चाहिँ छिटोभन्दा छिटो फैसला निस्कियोस् र दोषीलाई कारवाही होस्। जय नेपाल।